बेला हावाहुरी डढेलोदेखि लिएर बर्खायाम पनि आइरहेको छ। विपदजन्य जोखिममा यो पालिका पनि अछुतो नरहने थाहा हुनाले पूर्व तयारी सम्बन्धी जुन आम सञ्चार ज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने, यहाँहरूबाट पनि हामीले एउटा स्टेक होल्डरको रूपमा पूर्व तयारी गर्दा के के कस्ता विषयहरू समेट्न सकिन्छ भन्ने विषयका निमित्त आज यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। पालिकाको निम्तालाई स्वीकार गरेर यहाँहरूको एकदमै घनीभूत रूपमा उपस्थिति भएको देखिन्छ। यो अन्तर्क्रिया कार्यक्रम भएको हुनाले यसमा यहाँहरूका मन्तव्य, विचार, विषयवस्तुहरू समेट्ने गरी यहाँहरू उपस्थित हुनुभएको छ। पालिकाको तर्फबाट यहाँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामनासहित यहाँहरूका सारगर्भित भनाइ, मन्तव्य, विचार यी सबै कुराहरू प्रस्तुत हुन्, यति आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
समिति भनेर हामीले गठन गरेको छ। त्यो चाहिँ हाम्रो सबै वडामा चाहिँ गठन गरेको छ, उहाँलाई पनि परिचालित गरेर अगाडि बढाएको अवस्था पनि छ। अर्को चाहिँ हामीले युवाहरूलाई परिचालित गर्नुको लागि अनि उत्थानशील युवा सञ्जाल भनेर गठन गरेको छ, गठन गरेको छ हामीले। त्यो चाहिँ विभिन्न वडाहरूमा युथहरूलाई हामीले परिचालित गरेको छ र नगरस्तरीय पनि युवाहरूलाई हामीले गठन गरेको छ र उहाँहरूले चाहिँ थुप्रो काम पनि गर्नुभएको छ। त्यसै गरी विपद व्यवस्थापन समिति भनेर गत सालमा हामीले चाहिँ जेठको महिना कमिटी गठन गरेको थियो। त्यसमा हामीले विपद व्यवस्थापन संयोजक हुनुहुन्छ 11 नम्बरको वडा अध्यक्ष प्रकाश थापा हुनुहुन्छ, उहाँको अध्यक्षतामा हामीले विभिन्न नेपाल आर्मी, नेपाल प्रहरी, हामीले जनपद लगायत हाम्रो चाहिँ भीमदत्त नगरपालिकाको नगर प्रहरी लगायत सङ्घ संस्था सबैलाई चाहिँ एउटा समिति बनाएको थियो त्यति बेला पनि। र हामीले कामको सिलसिला उहाँहरूलाई पूर्व तयारी, उहाँहरूलाई तालिम पनि दिएको थियो। अहिले तालिमको कुरा पनि भन्नुभएको थियो, वास्तवमा हामीले उहाँहरूलाई तालिम पनि दिएको थिएँ। तालिम दिँदा दिँदै उहाँहरूलाई चाहिँ एउटा रेस्क्यु टिम बनाएको थियौँ हामीले। रेस्क्यु टिम बनाइसकेपछि हामीले पालिकाभित्र ठ्याक्कै असारको महिना 3 दिनको अविरल वर्षाको कारणले घरविहीन भएका व्यक्ति, हाम्रा नागरिक र उहाँहरूको लागि चाहिँ विपदलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त भीमदत्त नगरपालिकाले पूर्व तयारी गरेको थियो। र त्यसको गर्दा गर्दै केही गरेन भन्ने कुरा होइन, पालिकाले त्यति बेला घटना भएको बेलामा मेयर साहब, म आफू र हाम्रो चाहिँ समिति, जुन चाहिँ समिति थियो त्यो समिति, हाकिम साहब लगायतको कर्मचारीज्यूहरू पनि जनपदीय वडाका वडा अध्यक्षज्यू, सदस्यज्यू सबैजना फिल्डमा हामी उत्रेको थियौँ त्यति बेला। र त्यसपछि चाहिँ आकस्मिक बैठक राखेर मेयर साहबको आँखाको अपरेसन र त्यति बेला चाहिँ पानीमा जान नपर्ने र गाह्रो भएको त्यति बेलै अपरेसन गरेको कारण डाक्टरले चाहिँ रेस्ट गर्नु भनेको थियो उहाँलाई। त्यसपछि चाहिँ आकस्मिक बैठक राखेर मेरै अध्यक्षतामा भीमदत्त नगरपालिकामा सङ्घ संस्था सबैजना पत्रकारजीहरू सबैजना चाहिँ हामीले बैठक राखेर हामीले जुन जुन वडाहरूमा सामुदायिक भवनमा या सामुदायिक विद्यालयमा, वडा कार्यालयमा राखेका ती हाम्रा चाहिँ नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि कसले खाजा गर्ने, कसले खाना गर्ने, कसले के गर्ने, पालिकाले के गर्ने, सङ्घ संस्थाले के गर्ने भन्ने चाहिँ हाम्रो बैठक थियो। विपदकै हाम्रो बैठक राखेर हामीले त्यतिखेर तत्काल हामीले उहाँलाई रेस्क्यु गर्न सफल भयौँ र तत्काल हामीले चाहिँ कस्तो कि उहाँलाई मानवीय क्षतिबाट चाहिँ कम गर्न हामी सफल पनि भएको। यो सफलता भनेको पत्रकार मित्रहरूको, सङ्घ संस्था, यहाँको नागरिक सबैजनाको पालिकाको संयुक्त रूपमा हो। फेरि एकजना पालिकाले मात्र गरेर पनि होइन, एउटा सङ्घ संस्थाले पनि होइन, सबैको संयुक्त उसमा चाहिँ यो हामीले सफल हासिल गरेका हौँ। र त्यसको सिकाइ पनि अझ हामी थालेर आयौँ र अहिले हामीले चाहिँ अहिले तत्कालै हामीले हाम्रा नगर प्रहरीलाई पनि तालिममा खटाएका छौँ। विभिन्न सङ्घ संस्थाको सहयोगमा हामीले तालिममा उहाँहरूलाई पनि अगाडि बढाएको छ। र अब तत्कालै अहिले भर्खर पनि उहाँलाई भनिरहेको थिएँ, आज पनि मेयर साहबकै अध्यक्षतामा गर्ने भन्ने कुरा थियो। मेयर साहबको अचानकै यो घाँटीको समस्या भएर अहिले फिजियोथेरापी गर्न जानुभएको छ, यो एक हप्ता रेस्ट भनेर हलचलै भइरहेको छैन। त्यस कारणले मैले मेरो अध्यक्षतामा गर्नुपर्ने मेयर साहबकै निर्देशनमा गरेको पनि हो, यो जानकारी पनि गराउन चाहे। त्यसैले अबको दिनमा हामीले तत्कालै अब त्यसमा के छ भने एउटा हामीले त्यो समितिमा चाहिँ गत सालमा पत्रकारज्यूहरूलाई समावेशी नगरेको अवस्था थियो र अब हामीले चाहिँ तत्कालै पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ नाम मागेर चाहिँ त्यसमा एड गरेर त्यो समिति चाहिँ धेरै लामो नगरिकन छोटो गर्ने, किनभने त्यो समितिमा छोटो गर्दा सहज पनि हुन्छ, चलायमान पनि हुन्छ त्यो समिति। त्यसकारण अगाडि बढाउने कुरा पनि छ। र तपाईँहरूको र हाम्रो पनि कस्तो भन्दाखेरि पत्रकार मित्रज्यूहरूको पनि सहयोग, किन भन्दा तपाईँहरूले बनाएका अघि धेरै कुराहरू पनि आयो। हामीले एउटा फोकल पर्सेन्ट गर्ने भन्ने कुरामा चाहिँ भीमदत्त नगरपालिकामा हाम्रो चाहिँ प्रेस सल्लाहकार पनि हुनुहुन्छ, त्यसमा चाहिँ अहिले देवेन्द्र भाइले काम गर्नुभएको छ, उहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ केही समाचार बाहिर प्रवक्ताजी पनि हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। र विपदको क्षेत्रमा चाहिँ हाम्रो मनोजजी हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। र अब चाहिँ यसलाई चाहिँ अलिकति तीव्रता दिएर चाहिँ अबको दिनमा चाहिँ भीमदत्त नगरपालिकामा विपद आउनुभन्दा पहिल्यै पूर्व तयारी गरेर विपदलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त भीमदत्त नगरपालिकाले हामीले गत सालको बजेटमा पनि अन the spot mayor भनेर चाहिँ केही बजेट छुट्याएको थियो। त्यो बजेटमा हामीले यो चाहिँ असारको महिना अविरल वर्षाको कारणले चाहिँ क्षति भएको थियो, त्यसलाई चाहिँ कम गर्नको निमित्त चाहिँ विभिन्न वडाहरूमा हामीले त्यहाँ गएर चाहिँ कसैको खेती लगाउन नसक्ने अवस्था थियो, एकदमै खाड्डल परेको थियो, त्यसलाई पुरपार गर्नुपर्ने, त्यसलाई काम गर्नुपर्ने अवस्था थियो। त्यही हाम्रो अन the spot mayor कार्यक्रम जुन हामीले पैसा विनियोजन गरेको थियो, त्यसैले हामीले काम गरेर अहिले हाम्रो भीमदत्त नगरपालिकाको नागरिकले अहिले खेती लाउन सफल हुनुभएको छ। अहिले चाहिँ दुई हात मुख जोड्नलाई चाहिँ खानलाई चाहिँ एउटा कृषकहरूलाई पनि राहत पुगेको छ। त्यसकारण यसरी हामीले अगाडि बढाएको छ। फेरि पनि तपाईँहरूको एउटा चाहिँ पत्रकारज्यूलाई एउटा अनुरोध के गरे भने गर्नुभएको छ, धेरै राम्रो काम गरिदिनु भएको छ, समाचारहरू प्रभाव बाहिर राखिदिनु भएको छ, सत्य तथ्य राख्नु भएको छ। फेरि पनि कहीँनिर चाहिँ त्रुटि हुन्छ, केही हुन्छ भने फेरि त्यसलाई सच्याएर अगाडि बढाएर अबको दिनमा पनि कुनै पनि केही घटना, डढेलो आगो लाग्ने कुराहरू छ, गाई भैँसी कुनै गोठमा चाहिँ आग लागेको कुराहरू छ, यी कुराहरू समस्या हुनको लागि चाहिँ कम गर्नको लागि, समस्यालाई कम गर्नको लागि चाहिँ तपाईँहरूले समाचार माध्यमबाट पनि हाम्रा नागरिकहरूलाई हामी सबैलाई सचेत गर्न सक्नुहुन्छ र गर्नु पनि भएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैको लागि हामीले भीमदत्त नगरपालिकाबाट केही बजेट छुट्याएको थियौँ र तपाईँहरूसँग अब चाहिँ त्यो विपद आउने बेला पनि भएको छ। विपद त सधैँभरि पनि आउँछ, तापनि चाहिँ अहिले चाहिँ यो वर्षाको कारण पनि अहिले चाहिँ एउटा भनौँ न डढेलो लाग्ने अनि अहिले गर्मीको चरण पनि छ र बढी घटना चाहिँ यो बेलामा हुने कारणले चाहिँ हामीले यो चाहिँ एउटा प्रस्तुति मार्फत पनि र हामीले पनि यहाँ चाहिँ अगाडि बढाएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरेर भीमदत्त नगरपालिकालाई सधैँभरि माया गर्नुभएको छ। फेरि पनि तपाईँहरू चाहिँ पत्रकार महोदयज्यूहरू, सङ्घ संस्था महोदयज्यू सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहे। एउटा चाहिँ पालिकाले मात्र गरेर पनि हुँदैन, एउटा जनप्रतिनिधिले मात्र गरेर हुँदैन, तपाईँहरूको र जनप्रतिनिधिको र भीमदत्त नगरपालिकाको कर्मचारीको नङ र मासु भएर अहिलेसम्म चलेको छ, फेरि पनि चल्नेछ भन्दै फेरि एउटा चाहिँ मैले व्यक्तिगत कुरामा पनि म उपप्रमुखको हैसियतले भीमदत्त नगरपालिकामा उपप्रमुखको कार्यकक्ष जहिले पनि खुला रहनेछ र एउटा मैले उपस्थिति रजिस्टर पनि राखेको छु।